बालेनहरूले रविहरूले के बुझेको छैन भनेदेखि यो 2/3 सरकार हो, यसले देशलाई निकास दिनको लागि जनताले भोट दिएको हो, आफ्नो बन्दोबस्त गर्नलाई दिएको होइन नि। त्यतापट्टि यिनीहरू चुके भने त यसको असर त रवि र बालेनलाई नै पर्छ नि, सुदनभन्दा पनि। त्यो चिज सोचेकै होला। तर सुदनको छानबिन हुँदाखेरि त्यो पानी बाँडेकोदेखि लिएर आजसम्मको छानबिन हुन्छ, किनभने यस्ता यस्ता व्यक्तिहरूसँग उसको सम्बन्ध देखिएको छ।
हुने हो भने
ती व्यक्तिहरूले सुदन नगएको होला उसकोमा, तर सुदनकामा त आएको देखिन्छ नि।
भनेपछि आफू फस्ने हो भने अरूलाई पनि फसाउन सक्छ सुदनले अहिले।
सुदन केही पनि होइन, सुदन त एउटा व्यक्ति मात्रै हो नि त। 23 गतेदेखि यो सबै जुन राजनीतिक परिवर्तन आयो, जुन शक्ति छ, विदेशी स्वदेशी जुन शक्ति छ, त्यसको चाहिँ भण्डाफोर हुन्छ, त्यो डर छ।
हो, त्यसै कारणले पनि त्यो शक्तिबाट हात ननिक्लिन्जेलसम्म सुदन गुरुङलाई कसैले चलाउन सक्दैन।
त्यो बालेनले मात्रै सक्छ, हगि बालेनले सक्छ।
बालेनले चाहिँ सक्छ फेरि।
बालेनले आफू क्लिन भएर अगाडि आउनुपर्छ, रविले सक्दैन। बालेनले किन सक्छ
अनि बालेन पनि यो जुन तपाईँले भन्यो 23 गते यताको कुना काण्डमा जोडिएको रहेछ भने त कसरी सक्छ बालेनले?
होइन त उसको। त्यसैले त म राष्ट्रको नाममा सम्बोधन गर सम्बोधन गर भनेर भन्दैछु।
तर यो अहिले कुराहरू के पनि आइराखेको छ भने यो कुराहरू उठिसकेपछि प्रधानमन्त्री बालेन शाहले चाहिँ गृहमन्त्री सुदन गुरुङलाई आफैले राजीनामा दिनु भन्ने किसिमको सल्लाह दिएको रे। किनभने राजीनामा प्रधानमन्त्रीले हटाउँदाखेरिमा गलत सन्देश जान्छ, त्यस कारणले आफैले राजीनामा दिँदा राम्रो हुन्छ भन्ने कुरा गर्नुभएको थियो अरे। तर पछि प्रधानमन्त्रीको सल्लाहकार कुमार बेनले अहिले राजीनामा नगरौँ भनेपछि अनि रोकिएको भन्ने कुरा पनि आइरहेछ अहिले फेरि।
यसको रिजल्टले असर पर्ने त यही सरकारलाई हो नि त हेर्दाखेरि। तर बालेनहरूले रविहरूले के बुझेको छैन भनेदेखि यो 2/3 सरकार हो होइन, यसले देशलाई निकास दिनको लागि जनताले भोट दिएको हो, आफ्नो बन्दोबस्त गर्नलाई दिएको होइन नि त। त्यतापट्टि यिनीहरू चुके भने त यसको असर त रवि र बालेनलाई नै पर्छ नि, सुदनभन्दा पनि। त्यो चिज सोचेकै होला, हेरौँ के भन्छ।
अब सुदन गुरुङलाई अहिले निकै तनाव छ, जताततैबाट चौतर्फी दबाब आइराखेको छ, आफ्नो बारेमा विभिन्न खालका प्रमाणहरू बाहिरिराखेका छ। यो बेलामा त सुदन गुरुङको त अनुहार रातो पिरो हुनुपर्ने, हिजो मध्यरातिसम्म बैठक बसेर पनि सुदन गुरुङ त हँसिलो अनुहार लिएर हाँस्दै निस्केका थिए। त्यो मुस्कानको पछाडिको कारण के हो भन्ने पनि मान्छेले खोजी गरिरहेछन्।
हामीले भनिदिइहाल्यौँ नि, बालेनलाई प्रधानमन्त्रीलाई यही गृहमन्त्री चाहिएको छ, जरुरत छ। अब हामी के आशा गरौँ भने त्यो राष्ट्रहितमा होस् होइन, जनताले राहत पाओस्। त्यही राहत पाउँछ कि पाउँदैन भन्ने डर छ हामीलाई। हामीले केराको इक्जाम्पल दिँदा दिँदा आजको पेपरमा केराकै हेडलाइन थियो, हो कि न, बिचौलियाले गर्दा कमसेकम पनि हाम्रो कारणले केरा कृषकहरूले हामीलाई कमेन्ट पनि लेखेका थिए, अनुरोध पनि गरेका थिए।
केरा नै हो।
हामीले केही नभनिकन हाम्रै कार्यक्रमले केराले प्राथमिकता पाएको छ। हामी के आशा गरौँ भने सरकारले त्यो जुन पेपरमा आएको छ हेडलाइनमा कि बिचौलियाले गर्दा केरा किसानहरूले दाम पाएनन् भनेर जुन आएको छ, यो बिचौलिया केरामा मात्रै होइन, नेपाली उत्पादन सबैमा बिचौलियाले खेलेको छ। यो चाहिँ कसरी आउट गर्छ त्यो हेरौँ न।
अब हिजो मात्रै प्रधानमन्त्री बालेन शाहले सुदन गुरुङसँग लिखित स्पष्टीकरण पनि मागेको थियो। तर अस्तिका जुन बर्खास्त भएका श्रम मन्त्री थिए दीपक कुमार शाह, त्यसपछि उहाँलाई एकदमै चिन्ता भएछ कि खै के भयो। अस्ति उहाँलाई स्पष्टीकरण नलिकन नै बर्खास्त गरिदिएको, उहाँलाई त्यो रिस झोक थियो, उहाँले त्यही भएर फेसबुकमा स्पष्टीकरण भनेर डट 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 गरेर स्ट्याटस लेख्नु भएको थियो। त्यसको पछाडिको कारण त अब सबैले बुझि नै हालेका छन्। उहाँलाई बिना स्पष्टीकरण निलम्बन गरिदिए, यता सुदन गुरुङलाई स्पष्टीकरण लिए। कोहीलाई काखा कोहीलाई पाखा हुँदो रहेछ बालेन सरकारमा पनि भन्ने किसिमको अब मन्त्री त्यहाँको सांसदहरूमै पार्टीभित्र पार्टी बाहिर सबै ठाउँमा यो छताछुल्ल भइसकेको छ।
अब मैले अघि पनि भने नि त, प्रधानमन्त्री बोल्दैनन् होइन।
अब त्यसको तर्क स्वतन्त्र पार्टीका नेताहरू के भन्छन् भने हामी काम गर्न आएको, बोल्न आएको होइन। अब कामको रिजल्ट चाहिँ हेरौँ न है, यी बिचौलियाहरूलाई जेल हुन्छ कि हुँदैन, यी बिचौलियाहरूबाट देशले बेहोरेको नोक्सान वसुल हुन्छ कि हुँदैन, त्यो हेर्दै जाउँ। अब हामीसँग पनि अर्को उपाय त छैन। प्रधानमन्त्री बोल्दै बोल्दैनन्, सभापति बोल्ने सभापति पाएको थियो स्वतन्त्र पार्टीले, उनको पनि मुखमा बुझो लागेको देखिन्छ, उनले पनि नबोलेको, उनको पनि महान बाणी नसुनेको धेरै दिन भएको छ।
हो।
भाइहरूले सुनेको भए बेग्लै कुरा हो। अब त स्ट्याटस पनि लेख्न छोडे प्रधानमन्त्री र हाम्रा सभापतिले।
हो।
अब यिनीहरूको कामले जे हुन्छ त्यही देखौँ न त। सबैभन्दा डरलाग्दो कुरा के भएको छ भने डेली भारतीय अनलाइन मिडियामा यो सरकार भारत विरोधी हो भनेर सुरु गरेको थियो। अहिले यो मधेसका तराईका गरिब जनता विरोधी हो भनेर डेली एउटा दुईटा भिडियो आइराखेको छ। यसले के गर्दैछ भनेदेखि जुन बोर्डरका भारतीयहरू करिब 6-7 करोड हुन्छन् र 75 लाख हाम्रा नेपालीहरूमा ठुलो असर परेको छ।
हो।
अहिले आज मात्रै एउटा भिडियो मैले हेरेँ, त्यसमा पारीपट्टि गएर तेल हाल्ने चलन थियो नि त्यो बोर्डरमा, त्यसमा रासनिङ गरेको छ अरे।
हो।
किन भारतमा पनि अहिले तेलको कमी छ नि त होइन, उनीहरूको सप्लाईमा चाहिँ कमी आएको छैन, त्यही पनि स्ट्रिक्ट गरेको हुनाले नेपालीहरूको बोर्डरबाट गाडी गएर, जस्तो भाइहरूको मोटरसाइकल छ भने पारी गयो ट्याङ्की फुल गरेर आयो, त्यसमा मोटरसाइकललाई 3 लिटरभन्दा बेसी नदिने, अब 20-20 लिटरको हुन्छ नि भाइहरूको ट्याङ्की त, त्यस्तै 10 लिटरभन्दा बेसी गाडीहरूलाई नदिने, 50 लिटरभन्दा बेसी ट्रकहरूलाई नदिने भनेपछि अब जुन भाडा थियो, ढुवानी भाडा थियो, त्यसमा पनि ठुलो असर पर्छ।
हो।
अब महँगी झन् बढ्छ र यो चीनलाई देखाएको छ, यो चीन परस भारत विरोधी सरकार भनेर भनेको छ। मलाई लाग्छ चीनलाई जानी जानी नाम लिएको छ ताकि चीनले अमेरिकालाई यहाँ पस्न नदियोस्। भोलि अमेरिकाको कुनै पनि, जस्तो अहिले युरेनियमकै कुरा आएको छ नि त, अमेरिकनहरूलाई प्रशोधन गर्न दिने बित्तिकै त्यहाँ ठुलो इस्ट्याब्लिसमेन्ट हुन्छ।
हो।
कम्तीमा पनि त्यहाँ चाहिँ 50 किलोमिटरको रेडियस भनेको लम्बाइ चौडाइ हो कि, त्यसको वरिपरि चाहिँ बस्ती हटाउनुपर्छ, किनभने त्यो युरेनियमको रेडिएसन आउँछ, विकिरण आउँछ, त्यसले असर पार्छ। त्यो खाली गर्नुपर्ने हुन्छ। त्यो खाली भएको एरियामा अमेरिकन बाहेक अर्को हुँदैन। अब त्यो विरोध चाइनाले गरोस् भनेर पनि यो भएको छ। अब यो सरकार भारत र चाइनाको दृष्टिकोणमा यो अमेरिकन समर्थित सरकार हो भन्ने करिब करिब त्यो कुरा चाहिँ नेपाली जनतामा भइराखेको छ। आजको भिडियोमा तराईमा अब असन्तोष फैलिएको छ, उनीहरूको जनजीवन नै धान्न गाह्रो भएको छ भनेर हामी जे चिज भन्दै थियौँ आजभन्दा एक हप्ता पहिले, त्यो चिज भारतीय भिडियोहरूमा आउन थाल्यो। त्यो चिज सुन्छ कसले भनेदेखि दिल्लीमा सुन्छ र बोर्डरमा सुन्छ। बोर्डरमा सुन्ने बित्तिकै त्यहाँ अहिले नेपालभित्र मधेसी समुदाय या बोर्डरमा बस्ने जति छन् तिनीहरू अहिले आन्दोलित छन् र Nepali Congress, UML, communist party र मधेसी पार्टीहरू सबै चाहिँ विरोधमा उठेर एउटा आन्दोलन हुन्छ भन्ने जुन हामीले शङ्का गरेको थियौँ, त्यसको सुरुवात यस्तै किसिमको मिडियामा प्रचार गर्दाखेरि हुन्छ। यो कुरा यो सरकारले बुझ्नु, हामीले यो सरकारको विरोध गरेको होइन, सरकारलाई आँखा खोलिदिएको हो। यो समयमा कन्ट्रोल गर्न सकेन भनेदेखि जसरी यिनीहरूले मिडियाको आधारमा यो चुनाव जिते, यसमा मिडिया प्लस उनीहरूको चुलोको कुरा छ।
अब जसरी यो तपाईँले कुरा गर्नुभयो, तराईतिरको एक किसिमले द्वन्द्व, असन्तुष्ट समूहहरू उठिरहेछ जुन आफ्नो चुलोको कारणले भनिरहेछन्। यता विद्यार्थी सङ्गठन भन्नेहरू विद्यार्थी सङ्गठन खारेज गरेको झोकमा न्युमा राँके जुलुस बाल्ने, सिंहदरबारभित्रै विरोध गर्नेदेखि अनेक किसिमका विरोधको गतिविधि गरिराखेका छन्। यता अब पार्टी, सबै पार्टीका पुराना पार्टीका शीर्ष शीर्ष नेताहरूलाई जेलमा हालिदिएपछि उनीहरू आफै एक किसिमले आक्रोशित छ। यो सरकारले सबै क्षेत्रलाई एकैचोटि न्यु खोजेको क्या, भए जति सबै क्षेत्रसँग दुश्मनी लिएको, ट्रेड युनियनतिर त्यस्तै हिजो विश्व ट्रेड युनियनले ट्रेड युनियन खारेज नगर्नु भन्ने किसिमको पत्र चेतावनी पनि दियो। यो हिसाबले सबै क्षेत्रमा बालेन शाहको सरकारले दुश्मनी लिँदाखेरिमा कतै सबै क्षेत्र मिलेर एकजुट आन्दोलित भइदियो भने यो सरकारलाई अप्ठ्यारो पर्ने त होइन भन्ने पनि अहिले डर सिर्जना भएको छ क्या।
मलाई लाग्छ यो सरकार र ट्रम्प सरकार उस्तै छ। ट्रम्पले पनि आफ्नो जिद्दले अहिले दुनियाँ उथल पुथल गरिदियो, अशान्त गरिदियो।
हो।
कोही पनि स्थिर छैन, कुनै देश स्थिर छैन महँगीले गरिदिँदाखेरि, होइन? र ऊ कानमा तेल हालेर बसिराखेको छ, आफ्नो जिद्द गरिराखेको छ। यो सरकार पनि ट्रम्पकै नकल गरिराखेको छ जस्तो छ।
ए बालेन सरकारले ट्रम्पको नक्कल गर्दैछ।
अब त्यस्तै त छ नि, यहाँ पनि कुनै सबैतिर उथल पुथल गरेपछि सम्हाल्छ कसले, सम्हाल्छ कसले? अहिले भनौँ न 50 दिन नाग्यो यो युद्ध भएको, तेलको कमी सुरु भएको 50 दिन नाग्यो, अझ 50 दिन भनौँ 10 दिनपछि भएको हो, अलिकता प्रेसर हालेको महँगाईको कारणले।
युद्ध भएको।
हामीले त सुरु भएको दिनदेखि नै भारतसँग कुरा गर्नुपर्छ, किनभने हाम्रो जसले जेसुकै भने पनि अहिले महँगो भयो भारतीय सामान भने अर्को ठाउँबाट कहाँबाट चाहिँ सस्तो आउँछ? कि आफ्नो उत्पादन गर्नु पर्यो। मैले ट्रम्पको नकल गर्न थाल्यो भनेको कुरा किन भनेको भने ट्रम्पले ट्यारिफ बढाएर, ट्याक्स भन्सार बढाएर आफ्नो उद्योग चाहिँ आफै प्रड्युस गर्नुपर्छ। अमेरिकामा मान्छेले काम पाउँछ, व्यापार हुन्छ, उद्योग फस्टाउँछ भनेर जुन नीति लियो, आज नेपाल त्यही नीतिमा गएको छ। तर हामी कहाँमा न खेतीमा उत्पादन छ, न खेती गर्ने मान्छे छ, न उद्योग छ। अनि जसरी अहिले ट्रम्पको उसले सबै ठाउँ त रोक्यो, तर आफ्नो उसको उद्योग छैन। उद्योग छ बनायो भने पनि टाइम लाग्छ र जे उद्योग छ त्यसको प्रोडक्सन बेसी महँगो छ, किनभने त्यहाँ श्रमिकलाई डलरमा पैसा दिनुपर्छ, बेसी दिनुपर्छ। नेपालमा भयो, भारतमा भयो, चिनमा भयो, उनीहरूको उत्पादन कस्ट कम छ अमेरिकाभन्दा। ती अमेरिका फेल खाएको छ। अहिले अमेरिकामा महँगाई अहिलेसम्म हिस्ट्रीमा यस्तो महँगाई कहिले पनि फेस भएको छैन। अहिले ट्रम्पको पहिले जित्दाखेरि झन्डै 70% चाहिँ समर्थन थियो, आज 30% भन्दा तल खसेको छ। नोभेम्बरसम्म, त्यो चुनाव हुन्जेलसम्म यो 20%मा झर्छ भन्ने आकलन छ। कति भयो? 1.5 वर्षको टाइम भएको, 1.5 वर्ष।
त्यसरी ट्रम्पको नक्कल गरेर हाम्रो बालेन सरकारले जुन उथलपुथल गरेर सबै क्षेत्रलाई आन्दोलित, सबै क्षेत्रलाई असन्तुष्ट पारेका छन्, त्यसले चाहिँ हुन त राम्रै हो, त्यो राम्रै गर्न खोजेको, विद्यार्थी सङ्गठन खारेज गर्नु नै एक हिसाबले राम्रै हो, ट्रेड युनियन खारेज गर्नु पनि राम्रै हो, तर त्यो सबैलाई एकैचोटि दुश्मनी लिँदाखेरिमा चाहिँ अप्ठ्यारो पर्ने हो कि भन्ने चाहिँ कुरा।
त्यो होइन नि, पहिले त्यसको विकल्प खोज्नुपर्छ अनि गर्नुपर्छ क्या। भाइलाई पुरानो घर भत्काएर नयाँ घर भत्काउनु बनाउनु छ भने पहिले त्यो एकैचोटि भत्काउने हो भने त्यसलाई अर्को ठाउँमा आफू सर्नु पर्यो, त्यसको इन्तजाम त हुनु पर्यो होइन।
हो।
जस्तो अब हाम्रै घर पहिलेको पुरानो घर थियो, हामीले के गर्यौँ, ठुलो घर थियो, एकतिरबाट नयाँ बनाउँदै गयौँ, भत्काउँदै गयौँ, त्यहीँ बस्दै गयौँ, अनि नयाँमा सर्दै गयौँ, अर्को भत्काउँदै गयौँ, त्यसरी गऱ्यौँ नि त। कि त त्यसरी गर्नुपर्छ कि हामीले अर्को ठाउँमा सरेर चाहिँ हामीले चाहिँ बनाएको भए हुन्थ्यो। हाम्रो बेलामा त्यो अरूसँग त्यत्रो घरै हुँदैन थियो, हामी सर्नै सक्दैन थियौँ, अटाउँदै अटाउँदैन थियो, अनि हामीले त्यसो गऱ्यौँ। त यहाँ पनि एक एकवटा आइटम लिनु पर्थ्यो र सबैभन्दा चेन्जमा केमा चाहिँ ध्यान दिनु पर्थ्यो भने जनताको दैनिकी, उसको दैनिकी खर्च चाहिँ उसको कन्ट्रोलमा हुनु पर्यो, जनताको त्यो व्यक्तिको कन्ट्रोलमा हुनु पर्यो। उसले किन्न सक्ने भन्दा बेसी दाम भयो भनेदेखि त जनता नै असन्तुष्ट भयो नि। आज हामीले यस विषयमा कुरा गरिसक्यौँ। सरकारले चाह्यो भने पारीको रेटमा हाम्रो व्यापारीले यहाँ दिन्छ। यो पनि बिचौलियासँग सङ्गत भएर कसरी छिटो पैसा कमाउँछ भने सरकारले बिचौलियाको काम गर्दैन नि। सरकार पैसा कमाउनको लागि सरकार आएको होइन। सरकार भनेको चिज के हो भनेदेखि जनतालाई सक्षम बनाउने, समृद्ध बनाउने र त्यो बनाए बापत सेवा बापत दिए बापत जनताले कर तिर्छ, जसलाई हामी चाहिँ सर्भिस चार्ज भन्छौँ।
ट्याक्स।
भाइले हेऱ्यो भनेदेखि सर्भिस चार्ज भनेर चाहिँ बिल ल्याएको हुन्छ, हो कि होइन?
हो
एउटा कुनै पनि होम डेलिभरी गर्यो भनेदेखि त त्यसले त्यो पुर्याउनेको त पैसा त थप्छ नि त बिलमा, होइन?
हो
त्यो सर्भिस चार्ज गर्ने हो क्या, सरकारको पनि काम त्यो हो। जनतालाई म्याक्सिमम् फाइदा दियो भनेदेखि, उसलाई म्याक्सिमम् सुविधा दियो भने जनताले त्यो दिए बापत सरकार चलाउन खर्च दिन्छ। त्यसलाई यसरी हेर्नुपर्छ। सरकारले नै बिचौलियाको काम गरेर कर बढाएर अनि सरकार जनताबाट थुत्न थाल्यो भनेदेखि त्यो जनताले बगावत गर्छ, त्यो सरकार फेल खान्छ। यो चिज मैले किन जानी जानी भनेको छु भनेदेखि जसरी ट्रम्प फेल खाँदैछ 1.5 वर्षभित्र, आज ट्रम्प चाहिँ हेर्नु त अमेरिकनहरू अस्ति नै त्यहाँ कुरा हुन्छ भनेर एक टोली गइसक्यो है।
हो
अब भाइस प्रेसिडेन्टलाई जा भन्छ राष्ट्रपति, भाइस प्रेसिडेन्ट किन जाने त्यहाँ? जब त्यहाँ कुनै निर्णय नै हुँदैन भने किन जाने भन्छ र भाइस प्रेसिडेन्ट जाँदैन। अब आज उसले पाकिस्तानले, अब भन्न त अब बाट न्यु त खोज्नु पर्यो, पाकिस्तानले को अनुरोधमा सिज फायर चाहिँ बढाएको छ टाइम। अब त आज त सिद्धिँदैछ बिहान, हो कि होइन?
हो हो हो।
तर उसले बढायो, कसरी बढायो भने वार्ता टुङ्गो नलागुन्जेलसम्म भनेपछि त यो त वार्ता टुङ्गै नलाग्ने भयो नि त। त्यस्तै यो सरकार पनि जसरी ट्रम्प फसेको छ, सबै चिज एकैचोटि गर्न खोज्ने, मै हो जान्ने भनेर जुन सोचेको छ, अहिले उसको भाइस प्रेसिडेन्टले उसलाई टेरेको छैन, किनभने ऊ गलत छ भन्ने कुरा भाइस प्रेसिडेन्टले बुझिसक्यो। त्यो चिज बालेनलाई नहोस्, त्यो चिज तपाईँहरू, यो म बालेनलाई भनेको होइन, तपाईँहरू यङ जेनेरेसनलाई हामीले भोट दिएर तपाईँहरूलाई सरकार चलाउन दिएको, त्यसको प्रतिनिधि बालेन हो। अब यो चिज तपाईँहरूले सोच्नुपर्छ कि तपाईँहरूको जेनेरेसन फेल खायो त, एउटा बालेन फेल खाने, एउटा रवि फेल खाँदाखेरि तपाईँहरू करिब करिब 60% हुनुहुन्छ हाम्रो। तपाईँहरू फेल खानु भनेको 20 लाख जुन भाइ बहिना छन् त्यो खाडी देशमा, तिनीहरूको जिन्दगी अन्यलमा हो। उनीहरूको कारणले बाउ आमाले तपाईँलाई भोट दिएको छ। 40 लाख भन्दा कम छैनन् भारतमा। अगर त्यहाँ यो सरकार भारत विरोधी हो भनेर त्यो आम जनतामा यो नसम्झिनु, यसलाई चान्चुने कुरा नसम्झिनु। यिनीहरूले जसरी फैलाउन सक्छ, भारतले त्योभन्दा 10 गुणा बेसी फैलाउन सक्छ।
यो आफूलाई मोदीसँग, सीसँग, पुटिनसँग जुन तुलना गरेर अहिले यिनीहरूका चम्चाहरूले जुन यहाँ स्ट्याटस लेखिराखेका छन्, जुन वक्तव्य दिइराखेका छन्, यो बालेनको लागि खतरनाक चिज हो। यो गलत गरिराखेका छन् तपाईँहरू यङ जेनेरेसनले। तपाईँहरूले यो सरकारलाई कन्ट्रोल गर्नुपर्छ, हामीले कन्ट्रोल गर्ने होइन।
जस्तो अहिले गृहमन्त्री सुदन गुरुङलाई हटाउने कुरा आइराख्दाखेरिमा चाहिँ कता कता कुराहरू आइराखेका छ। यदि सुदन गुरुङले मलाई हटायो भने म सबैको पोल खोलिदिन्छु भनिरहेछन् रे नि त, धम्की दिइरहेछन् रे त।
होइन, आज एउटा सुदनकै विषयमा कुरा आएको छ, कान्तिपुरमा हेडलाइनमा फ्रन्ट पेजमा छ है।
त्यसैले
एउटा कुरा खोतल्दाखेरि धेरै चिज बाहिर निक्लिने भयो भन्ने छ, हो कि होइन?
लहरा त पर फर्किने।
यो हेरेको छ कि छैन कान्तिपुरमा? अघि यसको हामीले अस्ति नै के भनेका थियौँ, सुदन यस्तो मान्छे हो जसको छानबिन गर्न अनुसन्धान गर्ने हो भने 23 गतेदेखिको छानबिनको सुरुवात हुन्छ। मलाई लाग्छ त्यसले सुदनको चाहिँ राजीनामा रोकिएको होला।
त्यो भनेको जुन धम्कीको कुरा हो,
त्यो
सबैको पोल खोलिदिन्छु भनेको कुरामा त्यो सबै आउँछ।
होइन, उनीहरूको बिचमा जेसुकै भनोस् त्यसमा म जान्न, तर सुदनको छानबिन हुँदाखेरि त्यो पानी बाँडेकोदेखि लिएर आजसम्मको छानबिन हुन्छ, किनभने यस्ता यस्ता व्यक्तिहरूसँग उसको सम्बन्ध देखिएको छ।
तर सुदनको छानबिन हुने हो भने
ती व्यक्तिहरूले सुदन नगएको होला उसकोमा, तर सुदनकामा त आएको देखिन्छ नि।
भनेपछि आफू फस्ने हो भने अरूलाई पनि फसाउन सक्छ सुदनले अहिले।
मैले अझै भने सुदन केही पनि होइन, सुदन त एउटा व्यक्ति मात्रै हो नि त। यो काण्डले यो 6 महिनाको सुशीला सरकार नाङ्गिन्छ है, 24 गतेको के अरे मानव अधिकार आयोगको रिपोर्टमा कारवाही गर्न कर लाग्छ होइन। त्यसपछि कतिजना एमपीहरूले को बयान दिनु पर्ला, स्पष्टीकरण दिनु पर्ला, कतिजना पार्टी कार्यकर्ताले दिनु पर्ला, त्यसमा त रविकै नाम छ, रविले गर्नु पर्ला। यसले पनि एक धक्का लागेको छ जस्तो लाग्छ मलाई।
भनेको कतै न कतै सबैको कनेक्सन छ यसमा।
होइन, यो सबै उजागर भयो भने को फस्छ को फस्दैन त्यो त्यतापट्टि नजाउँ। एउटा पिक्चर चाहिँ मानव अधिकार आयोगको रिपोर्टले दिएको छ। अब यति भनौँ, नभए मलाई नै कुट्लान्।
भनेको मानव अधिकारले सिफारिस गरेका व्यक्तिहरूमा त सुदन गुरुङदेखि सेनापति सबै परेका छन्।
होइन, सुदनको विषयमा अनुसन्धान गर्ने हो भने 23 गतेदेखि गर्नुपर्छ, त्यो बाध्यता हुन्छ। त्यो भारतले गर्छ, चाइनाले गर्छ, त्यो याद राख्नु, बालेनले याद राख्नु, भारतीयहरूले च्यालेन्ज गर्नु। ती भिडियोहरू भाइहरूले सुन्नु, त्यसमा खबरदारी गरेको छ।
हो।
भारतले चाह्यो भने तिमीहरू एक मिनट टिक्दैनौ।
भनेको सुदन गुरुङको टाउकोमा देशी विदेशी शक्तिको हात छ भन्न मिल्छ?
सुदन गुरुङको टाउकोमा या पछाडि भनौँ न 23 गतेदेखि यो सबै जुन राजनीतिक परिवर्तन आयो, जुन शक्ति छ, विदेशी स्वदेशी जुन शक्ति छ, त्यसको चाहिँ भण्डाफोर हुन्छ, त्यो डर छ।
हो। त्यसै कारणले पनि त्यो शक्तिबाट हात ननिक्लिन्जेलसम्म सुदन गुरुङलाई कसैले चलाउन सक्दैन।
त्यो बालेनले मात्रै सक्छ, है बालेनले सक्छ।
बालेनले चाहिँ सक्छ फेरि।
बालेनले आफू क्लिन भएर अगाडि आउनुपर्छ है, रविले सक्दैन है। बालेनले किन सक्छ
अनि बालेन पनि यो जुन तपाईँले भन्यो 23 गते यताको कुना काण्डमा जोडिएको रहेछ भने त कसरी सक्छ बालेनले?
होइन त उसको त्यसैले त म राष्ट्रको नाममा सम्बोधन गर सम्बोधन गर भनेर भन्दैछु। यी सबै चिजको चाहिँ लाई आधार मानेर स्पष्टीकरणको रूपमा राष्ट्रको नाममा सम्बोधन गर्नु अब झन् अति जरुरी भइसकेको छ। नभए बोर्डर चाहिँ बल्छ, त्यो चाहिँ मैले देखिसकेको छु।
अहिले चौतर्फी दबाब फेरि सुदन गुरुङ आफैलाई पक्राउ गरेर राजीनामा दिनुपर्छ भन्ने किसिमको उठिराखेको छ। हिजो रासोपा सभापति रवि लामिछानेलाई भेट्न पनि बुढा नीलकण्ठ गए सुदन गुरुङ। अहिले यसरी दबाब आउँदाखेरिमा सुदन गुरुङ दौडधुपमा व्यस्त छन्, कसरी हेर्नु भएको छ तपाईँले?
अब प्रधानमन्त्रीलाई यिनै गृहमन्त्री चाहिएको जस्तो लाग्छ होइन। कस्तो हुन्छ भने नि कहिलेकाहीँ जसले त्यो सब्जेक्ट चिनेको हुन्छ, बुझेको हुन्छ, अनुभव हुन्छ, त्यस्तालाई राख्यो भने अनि त्यसको ठुलो माछा समात्न सकिन्छ क्या। जस्तो अब ग्याङ फुटाउनु पर्यो भने ग्याङसँग सम्बन्धित कसैलाई हातमा लियो भने त्यो ग्याङ फुटाउन सजिलो भयो नि त। रामायणमा पनि रावणलाई हराउनको लागि या मार्नको लागि विभीषण नै चाहियो नि त, उसैको भाइ चाहियो। अब अलिअलि गरेका छन् भए पनि त्यो ओभरलुक गरेको होला, अहिलेको मोडर्न सोचाइ होला हाम्रो प्राइम मिनिस्टरको। अब 2-4 करोड खाएको मान्छेलाई बरु माफ गरेर खर्बौँ अर्बौँ समात्न खोजेको होला होइन।
अरबौँ चाहिँ
माछालाई ठुलो माछा समात्नलाई सानो माछा का बल्छी हान्छन् नि त, अब त्यो आवश्यकता होला।
बल्छी हाने।
अब त्यो हो भने हामी पनि पर्ख्यौँ होइन, हामी पनि किन कराउने। प्रधानमन्त्रीले नचाहिकन मन्त्री हट्दैन होइन, जनताले कराएर हुँदैन। त्यस कारणले अब गुरुङको विषयमा, सुदन भाइको विषयमा प्रधानमन्त्रीले जे भन्छन् त्यही हेरौँ, त्यसपछि कमेन्ट गरौँ।
राष्ट्रको नाममा सम्बोधन त होइन, अब बालेन शाहले प्रधानमन्त्रीले प्रत्येक महिना संसदमा जवाफ दिनुपर्ने जुन नियम चाहिँ अब लागू हुँदैछ अरे, त्यस कारणले त्यहाँ चाहिँ बोल्नुहुन्छ होला संसदमा उहाँ।
होइन। कसलाई कसले बेकुफ बनाएको? जम्मा वर्षमा दुईपल्ट सदन बस्छ, एउटा हिउँदे अधिवेशन भन्छ, एउटा बर्खे अधिवेशन भन्छ, हो कि होइन?
हो।
तेस्रो त कि विशेष अधिवेशन हुनु पर्यो। महिनै महिनै 12 महिना त कुनै पनि देशको सदन त चल्दैन, चल्छ त एउटा लन्डन बेलायतको बाहेक है, या अमेरिकामा, अरू देशमा चल्दैन। किन चल्दैन भनेदेखि अरू बेलामा मान्छेले आफ्नो कन्स्टिट्युएन्सीमा जान्छ, कुरा गर्छ, आफ्नो काम पनि गर्नु छ। बेलायत र अमेरिकामा चाहिँ किन हुँदैन भनेदेखि त्यहाँ सबै सिस्टम बसिसकेको छ, त्यहाँ नीति के अरे फिल्डमा पठाउने बित्तिकै होइन, फिल्डमा पठाउने बित्तिकै त्यहाँ मेकानिजम छ, अटोमेटिकली काम हुन्छ, त्यहाँ कसैले गएर हेर्नु पनि पर्दैन।
समस्या के हो थाहा छँदैछ यसै पनि।
अघि यो चिजमा बालेनले सुरुदेखि यो ढिलो भइसक्यो, राष्ट्रको नाममा सम्बोधन गर्नुपर्छ, के अरे 52 लाखले चाहिँ भोट दिएको छ, 60-61 लाखले विरोधमा दिएको छ, विरोधीलाई दिएको हो नि, त्यो नेगेटिभ के अरे डिस्क्वालिफाइड भोट त होइन नि, त्यसलाई आफ्नो पक्षमा राख्नुपर्छ, तिनीहरूलाई पनि ध्यानमा दिनुपर्छ।
हो।
त्यस कारणले राष्ट्रको नाममा सम्बोधन गर र सर्वपक्षीय भेला गरेर एउटा राष्ट्रिय नीति बनाऊ। अब अहिलेसम्म हाम्रो राष्ट्रिय नीति के हो, अहिलेसम्म यो सरकारबाट आएको छैन। खालि राष्ट्रवादी राष्ट्रवादी भनेर कुनै देशलाई गाली गरेर राष्ट्रवादी हुने भएदेखि सबैभन्दा राष्ट्रवादी चाहिँ पाकिस्तान हुन्थ्यो, हो कि होइन?
हो।
अहिले पाकिस्तानको हालत के छ, अहिले नेपालकै हालत के छ, अहिले भनिदिउँ यो तेलको मात्रै जुन कडाइ गरेको छ बोर्डरमा, हेर्नु अहिले उसको भाडा चाहिँ बढ्छ, भाडा चाहिँ बढ्छ होइन।
अब हिजो रवि लामिछानेको जुन सांसद पद निलम्बन गर्नुपर्ने माग राख्दै अदालतमा, सर्वोच्च अदालतमा रिट दायर गर्न गएका थिए, तर त्यो रिट अदालतले मानेन। रवि लामिछानेको संसद पद रिट के अरे खारेजीको निवेदन दर्ता गर्नलाई। रवि लामिछानेको प्रभाव पहिला त यस्तै यस्तै किसिमको यो काण्ड जुन रवि लामिछानेको सहकारी सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको काण्ड जुन फिर्ता लिएको पनि छैन, यो काण्ड चलिरहेकै छ, मुद्दा चलिरहेकै छ।
पहिला यस्तै अवस्थामा पहिलाको सरकारले चाहिँ रवि लामिछानेको सांसद पद निलम्बन गरेको हो। यो सरकारले चाहिँ गर्नुपर्ने कि नपर्ने रवि लामिछानेको सांसद पद निलम्बन?
होइन, यो सरकारले भनौँ न अस्ति सदनमा त हाजिरी के अरे भाग लिन त दियो नि, दियो कि दिएन है?
दियो।
दिइसकेपछि मन्त्री हुन किन रोक्नु नि, हुन दिनु होइन। अब अहिले एउटा टेकबहादुर गुरुङ के अरे दण्डित छ, उसको सजाय सुनाइसकेको छ, उसले भाग लिन पाएको छ भने रविलाई त दण्ड भएको छैन, मुद्दा चलिराखेको छ। अहिले बालेनले रविलाई गृहमन्त्री बनाइदिनु सिद्धिगयो नि कुरा। के चिज यहाँ सिस्टमले चलेको छ, त्यसैले त ट्रम्पको नकल गरेको छ भने ट्रम्पले सिस्टममा गरेको छ, न त्यो ट्यारिफ बढाउने उसँग अधिकार छ, न चाहिँ के अरे लडाइँ गर्नको लागि त्यहाँ चाहिँ उसले आफ्नो सदनबाट त्यसको स्वीकृति लिएको छ, न ट्याक्स बढाउनलाई स्वीकृति लिएको छ।
सुदन
त्यसैले त ऊ फेल खाँदैछ त। सिस्टम बाहिर गइसकेपछि यो सरकार पनि के गर्दैछ? अगर उसलाई सदनमा हाजिर भएर भाग लिन र भाषण गर्न दिएको छ नि त, भाषण त गर्यो नि रविले, हो कि न?
छ गर्यो। हो।
उसलाई मन्त्री हुन किन रोक्ने? प्राइम मिनिस्टरले बनाइदिनु नि, के बिग्रेको छ हामीलाई? हामी अब स्वतन्त्र पार्टीले गर्छ भनेपछि बालेनकोले सकेन भने रविलाई पनि हामी प्रधानमन्त्री मानिदिउँ न त, के भएको छ? आखिर त्यो पनि 6 महिनाभन्दा बेसी टिक्ने होइन, ती त गर्न सकेन भने, हो कि होइन?
हो।
त 6 हप्ता भनौँ न, 6 महिना पनि होइन, 6 हप्ताभन्दा बेसी टिक्ने होइन। यो नै 6 हप्तामा हल्लिन थाल्यो भनेदेखि त भोलि यहाँ आन्दोलन भयो भने भाइहरूलाई मेरो सल्लाह, किन यो तपाईँहरूको सरकार होइन, रविलाई चाहिँ प्राइम मिनिस्टर गर्ने बनाउने आन्दोलन सुरु गर्नु, सडक तताउनुहोस्, हामी समर्थन गर्छौँ। 6 हप्ता रविलाई पनि हेर्छौँ, अनि भएन भने तपाईँहरू जस्तालाई चाहिँ हामी चाहिँ समर्थन गर्छौँ नि त। तपाईँहरू मध्येमा पनि, युवाहरूमा मध्येमा पनि जसको स्वार्थ हुँदैन त्यसले देश चलाउँछ
रविले रहर गरिरहेको छ, रविको रहर पुरा गरिदिउँ भन्ने तपाईँको चाहना।
होइन। सदनमा उसलाई भाषण गर्न रोस्टरमा दिइसकेपछि प्राइम मिनिस्टरको हैसियतमा किन नदिनु? बालेनबाट अगर तराईमा आन्दोलन भयो भने त्यो गर्यो भने म समर्थन गर्छु, मेरो चाहिँ समर्थन
ए आन्दोलन भयो भने अब बालेनलाई हटाएर रविलाई प्रधानमन्त्री बनाउन समर्थन।
छ। हेरौँ न, किन हामी फेरि ओलीलाई ल्याउन, प्रचण्डलाई ल्याउन हामी पक्षमा छैन, किन मुद्दा हालिराख्नु? ती बालेन फेल खायो भने रवि आउँछ, रवि फेल खायो भने अर्को कवि आउला, के फरक पर्छ? कविन्द्र भन्ने पनि त छ होला नि त्यहाँ, भइगयो नि, छ नि त, भइगयो नि त।
छ छ छ रासोपामै छ कविन्द्र बुर्लाकोटी।
तपाईँहरूभित्र आउँछ होइन भनेदेखि एउटाले राजीनामा गर्नु, गोकर्ण श्रेष्ठलाई हामी भोट दिन्छौँ, जानु
भनेको अहिले बालेन सरकार असफल हुँदाखेरिमा, बालेन चाहिँ असफल हुँदाखेरिमा अन्य पार्टीहरूको पालो आउँदैन, रविकै पालो आउँछ।
होइन, रविलाई चान्स दिउँ न, किनभने 182 नफुटोस् होइन, रविलाई नै पालो दिउँ। अब रविले पनि सकेन भनेदेखि गोकर्णलाई दिउँ, कविलाई दिउँ, कविले सकेन भने गोकर्णलाई दिउँ, तर युवाभन्दा बाहिर नजाऊ, होइन, युवाभन्दा बाहिर नजाओस्
फुट्नु चाहिँ भएन भन्ने कुरो। जस्तो अब अहिले बालेन सरकारमा यदि गृहमन्त्री सुदन गुरुङलाई चौतर्फी दबाब भएर थेग्नै नसक्ने स्थिति बन्यो भने, यदि सुदन गुरुङले गृहमन्त्रीबाट राजीनामा दिनु पर्यो भने हर्क साम्पाङलाई गृहमन्त्री बनाउँछन् बालेन सरकारले भन्ने चर्चा पनि छ। त्यसै चर्चाको बिचमा हर्क साम्पाङले हिजो गृहमन्त्री सुदन गुरुङले नैतिकता आधारमा राजीनामा दिनुपर्छ, कहिले हप्तैपछि कहिले कुन काण्ड आउँछ, कहिले कुन काण्ड आउँछ, यस्तो अन्यलमा राख्नु हुँदैन, राजीनामा दिनुपर्छ भन्ने कुरा गर्नुभएको छ। रवि लामिछानेको चाहना यदि सुदन गुरुङ हट्नु बित्तिकै आफ्नो पक्षको दीपक बोहरा भन्ने व्यक्तिलाई गृहमन्त्री बनाउनुपर्छ भन्ने चाहना छ अरे। यो तीनवटा चाहना छ क्या, बालेन शाहको चाहना हर्क साम्पाङलाई ल्याउने छ अरे, रविको चाहना दीपक बोहरालाई लिएर आउने छ अरे, सुदन गुरुङको चाहना नहटी बस्नु छ। यो तीनवटा चाहनाले कसले जित्ने हो अब?
होइन। जसलाई ल्याए पनि हामीलाई रिजल्ट चाहिएको छ होइन, राहत चाहिएको छ।
हो।
ल्याऊ, गर्दैन भनेदेखि 6-6 महिनामा 6-6 दिनमा फेर न मन्त्री, 182 जना छ, को चाहिँ सधैँ छ त्यो पनि गर। ट्रम्पले त्यही त गरिराखेको छ। ट्रम्पको अहिले त्यो थिएन एउटा के एउटा थिएन एउटा ठुलो बिजनेसम्यान सपोर्ट गर्ने एलन मस्क हो कि होइन?
इलोन मस्क हो
त्यो मस्कलाई त मन्त्री पनि बनाएको थियो नि, अहिले सबैभन्दा ठुलो दुश्मन उही छ, हो कि होइन?
हो हो
अरू मन्त्री कतिजनाले राजीनामा गरिसके, कतिजनाले हटाउँदैछ उसले। अनि ट्रम्पकै त पाराले त यहाँ चलिराखेको छ भन्दैछु त, नकल गर्दैछ भने गर्नु नि त्यो। हर्कलाई ल्याउनु, हर्कले पनि दिन्छ के अरे हामीलाई राहत दिन्छ नेपाली जनतालाई भने पनि हामीलाई मान्ने छ, रविलाई नै प्रधानमन्त्री बनाउनु। यो 6 महिना युवालाई दिएको छ,
जे गर गर,
जे एक्सपेरिमेन्ट गर्नु छ, जे प्रयोग गर्नु छ, आखिर प्रयोगशाला त हो नि,
देशलाई प्रयोगशाला बनाऊ।
होइन? प्रयोगशाला नै हो नि। अस्तिसम्म अमेरिकनको प्रयोगशाला थियो, भारतको प्रयोगशाला थियो, चाइनाको प्रयोगशाला थियो भने अब तपाईँ युवाहरूको प्रयोगशाला जे गर्नु छ गर्नुहोस्, तर छिटो गर्नुहोस् र हामीलाई राहत दिनुहोस्।
अब बालेन शाहले चाहिँ फेरि अर्को नयाँ प्रयोगशाला प्रयोग गर्न खोजेको छ पार्टीभित्र नै। जुन किसिमले अस्ति चुनाव अछामतिरबाट चुनाव हारेका एउटा भूपदेव शाह भन्ने बालेन शाहको एकदमै नजिकको साथी, उहाँलाई रासोपाको महामन्त्रीको जिम्मेवारी दियो। महामन्त्रीको जिम्मेवारी भनेको रासोपाको पार्टी सभापति पछिको दोस्रो हैसियतकै जस्तै हुन्छ काम कारबाहीको हिसाबले त। अब त्यही हिसाबले हिजो गोकुल बास्कोटाले स्ट्याटस लेख्दै थियो, रासोपामा फाइनल कब्जाको फाइनल हाइज्याकको तयारी हुँदैछ भनेर लेख्नु भएको थियो। अब सबै कुरा बालेनको अङ्ग, पार्टीको अङ्ग अङ्गमा चाहिँ बालेनको मान्छे पुगाइसकेको छ, सभापति मात्रै टिङ्रिङ्ग अहिले रवि लामिछाने छ, कुन दिन सभापति पनि हाइज्याक हानिदिन्छ, त्यसपछि पार्टी जम्मै बालेनको, रवि लामिछाने हेरेको हेरे, त्यो स्थिति बन्दै हो अब रासोपा।
हामीले त युवाको पार्टी भनेर दिएको हो, युवाको नेता भनेर दिएको हो, युवा जेनेरेसनलाई दिएको हो भोट, होइन?
हो
अब जे गर्नु छ यिनीहरूले गर्ने भदौ असोज, यो के भयो, वैशाख भयो होइन, जेठ असार साउन भदौ हो कि होइन?
हो, वैशाख हो।
भनेपछि 12 हप्ताको कुरा भयो होइन?
हो।
12 हप्ता बस्न हामी तयार छौँ। 12 हप्तापछि जब यिनीहरूको महाअधिवेशन हुन्छ यो प्रश्नको जवाब पाइहाल्छ। 12 हप्ता पर्ख्यौँ, किनभने यसले हाम्रो दैनिकीमा केही असर पारेको छैन।